चाहिँ नि उठाएको कुराहरूको प्रमाण पुष्टि भयो भने चाहिँ थपक्कै जेल लाने खानेहरूलाई, एकदम यो चाहिँ थपक्कै जेल लाने पुष्टि गर्नु पर्यो। थपक्कै जो नाम आओस् त्यहाँ, अर्का सम्पाको नाम आओस् कि चन्द्र सोताङ आओस् कि अशोक अविरल आओस् कि होइन सत्य घलेको आओस् कि को को छ खाने छ भने त
यस्तो दुर्घटना अरू ठाउँमा भएको थियो भएको छैन?
यस्तो यस्तो कन्डिसन चाहिँ अहिले छैन अरूतिर जस्तो।
छैन। इनकेस भइहाल्यो भने त्यो चाहिँ कसरी अगाडि बढाउँछ सडक?
भने अब चाहिँ प्राविधिक कुराहरू सरकारले गर्छ। अब यो सबै सामग्रीहरू सरकारले दियो भने हामी श्रमदानले पनि सकिहाल्छ नि, ठुलो कुरै भएन त्यस्तो।
पछि हट्नुहुन्न तपाईँ।
ए पछि हामी हट्दैनौँ। अब यति भएन गरेन भने चाहिँ अब ढुक्क रहनुलाई बन्छ, यो चाहिँ पक्का हो। बनेन भने फेरि हाम्रो मान्यज्यू थाहा होला जिद्दी कस्तो छ। हामी चाहिँ सँगै लागेर चाहिँ फुल्ली चेन्ज भइहाल्छ नि, त्यस्तो छ एकदम हुन्छ।
अन्तमा सर एउटा प्रश्न गर्नु पर्यो। अब तपाईँ केन्द्रीय नेता पनि भएको कारणले, श्रमदाता भएको कारणले, माननीय हर्क साम्पाङज्यूले चाहिँ बारम्बार
श्रम
हेलो नमस्कार। यो चाहिँ ठ्याक्कै धरान 8 सँगसँगै यो चाहिँ तिनकुनेबाट ठ्याक्कै हरियाली जाने बाटोमा यो बाटो निर्माण भएको लगभग एक वर्षभन्दा धेरै भइसकेको थियो र यहाँनिर देखिराख्नु भएको छ, यहाँ चाहिँ एकदमै यो बाटो निर्माण चाँडो नभएर पनि धेरै मान्छे चाहिँ दुर्घटना भएको अवस्था यहाँको स्थानीय जनताले जनाउँछन् र यहाँहरू समक्ष यो दृश्य देखिराख्नु भएको छ। यो एकदमै डेन्जर अवस्था रहेछ। यो ठाउँमा चाहिँ अब सर आउँदाखेरि पनि यो ठाउँमा मान्छे यति झरिहाल्यो भने यहाँ बाँच्ने सम्भावना चाहिँ धेरै कम देखिन्छ। देखिराख्नु भएको छ, तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु यो दृश्य। र तपाईँलाई हेर्दाखेरि पनि एकदमै सिरिङ्ग लाग्ने टाइपको देखिराख्नु भएको छ यो दृश्य। यो एकदमै भिर डाँडा छ र यो डाँडादेखि सर यसरी यो काम गर्न चाहिँ एकदमै ढिलो गरेको छ हाम्रो अब स्थानीय सरकारले हो या प्रदेश सरकारले हो र हाम्रो ठेकेदार र इन्जिनियर कसले हो, यो हामीले जानकारी बुझ्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। हामी यसको अपडेट दिनेछौँ र अहिलेको बसाइमा चाहिँ यो दृश्य देखिराख्नु भएको छ। यहाँ चाहिँ एकदमै मान्छेहरू एकदमै एक्सिडेन्ट परेर धेरै दुर्घटना भएको छ। यो निर्माण गर्न थालेको एक वर्षभन्दा बढी भइसकेको, तर निर्माण किन रोक्यो, किन ढिलो भयो? निर्माण ढिलो गरेकोले गर्दाखेरि यहाँ धेरै दुर्घटना भयो भन्ने स्थानीयको एउटा जनगुनासो रहेको छ। र तपाईँहरूलाई के लाग्छ यो विषयमा तपाईँहरूले कमेन्ट गरेर तपाईँहरूको सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्दै यहाँहरू समक्ष हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामी यहाँको अपडेट फेरि पनि दिने नै छौँ र हाम्रो यो अपडेट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। हामी फेरि फेरि पनि अपडेट दिने नै छौँ भन्दै यहाँहरू समक्ष फेरि हामी भिडियोलाई अगाडि बढाउनेछौँ।
हिजो कर्ण सरले फोन मार्फत चाहिँ यो साउनमा ठेका लाग्ने भन्ने कुरो गर्नुभएको थियो होइन।
20 मिटरको हो, सानै पुल हो, चाँडै नै बन्छ। हो, त्यही भन्ने हो।
अब यो साउनमा ठेका लाग्यो भने यही वर्षभित्र चाहिँ सकिन्छ। अब जनता दुर्घटनामा पर्नु पर्दैन, लड्नु पर्दैन।
चाँडै ठेका लाग्यो भने चाँडै सकिन्छ। चाँडै हाम्रो पनि एकदम कोसिस त चाँडैभन्दा चाँडै होस् होइन। हामीलाई पनि गाह्रो भएको छ यहाँ एक्सिडेन्ट परेर होइन। दुईतिर यसो रोक्दा रोक्दै पनि एक्सिडेन्ट भइरहेछ होइन। हाम्रो पनि एकदम फ्लप छ कि यसो चाँडैभन्दा चाँडै ठेका लाग्ने बित्तिकै चाँडै काम सुरु गर्नु।
अब तपाईँहरूले आज आएर ठेका के अरे अब दुर्घटना नहोस् भनेर तपाईँहरूले जुन अब यहाँ बाटो बन्द गरिएको छ, यो बाटो बन्द छ, यहाँ अगाडि चाहिँ अब अप्ठ्यारो ठाउँ खतरा ठाउँ छ भनेर लगाएर जानुहुन्छ। अब नहोला पनि, नहोस् पनि होइन।
अनि यो पहिला पनि गरेको हो सर हामीले होइन, पहिला पनि राखेको हो।
र अब भइसकेको घाइतेहरू जुन छ नि अहिले तपाईँहरूमा उठाए यहाँका चाहिँ मान्यजनहरूले अथवा यहाँका चाहिँ शुभचिन्तकहरूले सरहरूले उठाए होइन।
हाम्रो सरहरू माथि हामी पनि फलोअप गर्छौँ त्यसको लागि, अनि सरहरूसँगै कुरा
अब त्योहरूको लागि चाहिँ अहिलेसम्म तपाईँहरूले यस्तो घटना दुर्घटना हुँदाखेरि कतैबाट दिने थियो कि थिएन? अब यो दुर्घटनामा परेका बिरामीले पाउँछन् पाउँदैनन्?
त्यो मलाई एक्ज्याक्ट थाहा हुँदैन होइन। हामीले सरहरूलाई अब कन्ट्याक्ट गर्ने हो, यो सरको भएको छ भनेर होइन, माथि सरहरूसँग कन्ट्याक्ट गर्ने।
यस्तो धरानमै जस्तो दुर्घटना अरू ठाउँमा भएको थियो भएको छैन?
यस्तो यस्तो कन्डिसन चाहिँ अहिले छैन अरूतिर जस्तो।
छैन। इनकेस भइहाल्यो भने त्यो चाहिँ कसरी अगाडि बढाउँछ सडक विभागले?
त्यो सरहरूसँगै छलफल गरेको थाहा, मलाई थाहा।
थाहा छैन।
पाउने सम्भावना कतिको छ त बिरामीले तपाईँको?
त्यही त मलाई अब त्यो सम्बन्धी थाहा भएन सर होइन, हाम्रो माथि सरहरूसँग कुरा गरेर
भनेपछि अब यो योजना परेपछि यही साल सकिने, सकेर छोड्नुहुन्छ।
सकिन्छ। यो सानै पुल हो होइन, 20 मिटरकै हो यो, ठेक्का भइसकेपछि होइन, मैले त एक साल भयो सर।
तपाईँ सुरुदेखि नै हो सर यो मदन भण्डारी राजमार्ग कति भयो? एक साल। उहाँलाई पनि अहिले जसरी उहाँमाथि पनि चार्ज लागिरहेको छ कि उहाँले बनाएन भनेर, उहाँले त तपाईँहरूलाई घचघच्याउनै भएको रहेछ नि होइन?
होइन, फोन गरिराख्नु भएको छ, सरहरूसँग कुरा भएको छ।
भनेपछि यो उहाँको मातहतमा चाहिँ अलिक नपरेको हो, यहाँको माननीय पहिले स्थानीय सरकारमा चाहिँ नपर्ने यो होइन, मदन
यो स्थानीयको
अब मदन
भण्डारी राजमार्ग चाहिँ पर्ने हो।
सङ्घबाट
भण्डारीबाटै हुन्छ होइन। यो
तर आलोचना चाहिँ हर्क साम्पाङले दार्चुलाको पुल देख्थे, यो चाहिँ देखेन भन्ने खालको कुराहरू आउँछ नि त्यतिखेर चाहिँ।
त्यो त अब थाहा हुँदैन सर होइन, तर अब हाम्रो अफिसले पनि चाँडैभन्दा चाँडै ठेक्का होस् भन्ने गरिरहेको छ, सबैतिरबाट
चुनावी प्रोपोगान्डा पनि हुन्छ फेरि सबैको,
भनेपछि यो स्थानीय सरकारको माताहतमा रहन्न,
पनि गरिरहेको छ। स्थानीय सरकारबाटै यो ठेक्का चाहिँ हुँदैन,
काम गर्नु पनि मिल्दैन।
सङ्घबाटै हुन्छ सर होइन। कोसिस नभएको होइन, हाम्रो अफिसबाट चाहिँ एकदम निरन्तर फ्लोमा हो क्या, चाँडोभन्दा चाँडै होस्।
त्यो ढिलो हुनुको कारण चाहिँ के रहेछ?
त्यही त मैले भने सर होइन, मैले भने त अब यहाँ अब ठेक्का लगाउने भन्ने कुरा अब एक्ज्याक्ट सबै कुरा अब माथिको ठेक्का सेक्का कहाँ पुगेको छ भन्ने कुरा हाम्रो माथिकै सरहरूलाई एक्ज्याक्ट थाहा हुन्छ। अहिले मैले बुझे हिसाबले चाहिँ यसको चाहिँ सुनिश्चित बजेट सुनिश्चित भएको छैन क्या
अझै पनि भएको छैन
होइन।
ल।
तर यो साउनमा चाहिँ भइहाल्छ भन्ने कुरा छ।
आश्वासन पाउनु भएको छ।
अन्त सरहरूको यसो कुरा गर्दाखेरि यो साउनतिर लाग्छ भन्ने
भनेपछि यो फेरि अब यो साउन भन्ने भनाइ छ होइन, अर्को साउन पनि हुन सक्ने सम्भावना धेरै छ।
अब यो त अब मैले भन्नै सकिनँ नि सर यस्तो कुरा होइन,
हस् ल सर, हस्, thank
हस्, त्यस्तो नहोस् होइन।
तर त्यस्तो नहोला सर होइन, किनभने अब डिजाइन स्वीकृत भइसकेपछि चाँडै हुन्छ सर त्यो।
सब इन्जिनियर हुनुहुँदो रहेछ।
तपाईँ चाहिँ टेक्निकल पार्ट इन्जिनियर,
हस्, धन्यवाद
म सब इन्जिनियर भएँ सर।
सब इन्जिनियर। हस्, thank you.
Sir. तपाईँ
जनताहरू पनि आफै पनि अब अहिले त भर्खरै चाहिँ तपाईँको अलिकति यो चाहिँ मिडियामा पनि अलिकति तातिनु थाल्यो है। त्यसो भएको कारणले अब अहिले जुन यो यत्रो चाहिँ नि अब होम पाइपहरू ल्याएका छौँ, काम केही भएकै छैन होइन। अब हर्क साम्पाङको पालोमा पनि काम चाहिँ गर्नु खोजेको पनि हो, नखोजेको छैन र केही सुरुवात पनि भएको त फेरि बगाएर लगिहाल्यो त होइन। गर्नु चाहिँ गरे हो तर अब पूर्ण नभएको। एक त फेरि तपाईँको कार्यपालिकामा पनि बैठक बस्नै पर्यो, त्यहाँ कुरा मिलाउनै पर्यो या यो। अनि फेरि यो चाहिँ नि के हुन्छ भन्दाखेरि जेमा पनि राजनीति धरानमा अहिले जे कुरो पनि राजनीतिकरण बनाइहाल्ने, यसले गर्दाखेरि अहिले काम गर्नलाई अलिक सहज वातावरण चाहिँ छैन भन्न चाहन्छु। तर म सम्बन्धित निकायलाई अहिले पनि उहाँ इन्जिनियर साहबलाई एकदमै चाहिँ नि भनेको छु, एउटा सरकारवालाको तर्फबाट र जनताको तर्फबाट चाहिँ भनेका छौँ, यो चाँडोभन्दा चाँडो यो जुन यो परिस्थिति छ यो छिटो चाहिँ नि यो कार्यहरू हुनु पर्यो। होइन भने अहिलेसम्मको जतिजना होइन 36 जना चाहिँ यहाँनिर एक्सिडेन्ट भइसक्यो भन्ने कुराहरू आएको छ र हामी हेर्न पनि पुगेका छौँ। कोही सिकिस्त छ, कोही चाहिँ गाह्रो भइसकेको छ, कोही चाहिँ एकदम चाहिँ नि त्यस्तो प्रकारको भएको छ। यदि भएन भने हामी सबै त्यो भएको जुन अहिले घटेको घटनाहरूको जुन यहाँ भएको छ, एक्सिडेन्ट भएको के के भएको सबै कुरो हामी उनीहरूलाई फेरि ठोक्नेवाला छौँ। त्यस कारणले उहाँहरू अहिले भर्खर मेरो अब इन्जिनियरसँग कुरा भयो, त्यहाँको उनीहरूको सम्बन्धित निकाय मान्छेसँग कुरा भयो हाम्रो, र उहाँले अब तत्काल हामी चाहिँ नि अब यसलाई हामी व्यवस्थित गर्छौँ, हामी अगाडि बढ्छौँ भनेर उहाँले पनि मजाले विनम्रतापूर्वक बोल्नु भएको छ। र त्यो बोर्ड राखेको ढङ्ग पनि त्यो केही नदेखिने है, ठोकेर मान्छे मरिसकेपछि मात्र त्यो बोर्ड त देखिने रहेछ। त्यस कारणले यो अलिकति कति लापरवाही ढङ्गले क्या यो चाहिँ नि वास्तै नभएको हो। हुन त अब यस्तो छ, अब अलिकति अब सरकारलाई पनि दोष्नुपर्छ, जनतालाई पनि दोष्नुपर्छ भन्न चाहन्छु। तर अब यो बन्छ, छिटै हुन्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। यदि भएन भने हामी अगाडि ठोक्नतिर हामी जान्छौँ भन्ने कुराहरू यहाँ राख्न चाहन्छु।
छ नि माननीय हर्क साम्पाङज्यू मेयर हुँदाखेरि चाहिँ यहाँ चाहिँ केही न केही म गर्छु भन्नुभएको र मलाई माननीयमा जिताउनुहोस्, म यसको विशेष इनिसिएसन, यसको पहल गर्छु भनेको भनेर यहाँको जनताहरूले, स्थानीयहरूले पनि भनिराख्नु भएको छ। त्यो कुरामा चाहिँ उहाँले इनिसिएसन अलिक लिन नसक्नु भएको हो।
यस्तो छ, हर्क साम्पाङज्यूको बारेमा चाहिँ पहिलो उहाँको इन्टेन्सन चाहिँ पानीको विषय थियो, मुद्दा पानी थियो, त्यसपछि बिपी थियो। तत्पश्चात उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हामीलाई, अब म त्यतिखेर फाल्टै थिएँ तर अभियानमा चाहिँ थिएँ म, उहाँले के भन्नुहुन्छ भने एउटा सब्जेक्ट पुरा गरौँ त्यसपछि दोस्रो गरौँ, एकैचोटि गर्दाखेरि गर्नु सकिन्न, त्यो चाहिँ गाडागुडी हुन्छ, काम गर्न सकिन्न। त्यस कारणले पहिला मेरो इन्टेन्सन, मेरो पहिलो एजेन्डा चाहिँ पानी, र कोका 1, 2 लगायत अरू ल्याउँदाखेरि त्यसपछि श्रम पार्क बनाउँदाखेरि टाइम त्यहाँ लागिगयो। त्यसपछि यहाँ पनि उहाँले निरीक्षण कतिपल्ट आउनुभयो गर्छु र उहाँले केही कुराहरू यसो चाहिँ टेम्पोरेरी पनि भएको, फेरि बर्खाले लगिहाल्यो क्या। अलिअलि केही त भएको पनि थियो यहाँनिर, फेरि लगिहाल्यो क्या खोलाले, केही भएको थियो यहाँनिर टेम्पोरेरी, किनभने पहिला सानै थियो फेरि त्यतिखेर पनि सानो अलिक सानै थियो। पछि अब यो बर्खाको त्यसले फेरि यत्रो ठुलो बनायो, त्यो भएको हो। र अब उहाँको कार्यकाल 3.5 वर्षमा बढी जस्तो उहाँले चाहिँ पानीको एजेन्डामा नै थियो, पानी खुवाउँछु भनेको थियो, त्यस कारणले त्यतातिर बढी उहाँ ध्यान केन्द्रित हुनुभयो। यहाँ अलिकति उहाँले समय दिनु नपाउँदै उहाँ फेरि अब राष्ट्रिय राजनीतिमा उहाँ लाग्नुभएको कुरा हो।
यसमा उहाँले बनाउनु पर्छ भन्ने चाहिँ होइन यो, किनभने सङ्घले गर्ने होइन, स्थानीय सरकारले गर्ने होइन, सङ्घले गर्ने हो होइन,
प्रदेशले पनि सक्छ, प्रदेशले पनि सक्छ,
भण्डारीकै चाहिँ समस्या कुराहरू
विशेष गरेर सङ्घले नै गर्ने भन्ने कुरो छ।
होइन प्रदेशले पनि गर्छ होइन।
भण्डारीको
तर उहाँले पहल माननीय भएपछि पहल चाहिँ के कति गर्नुभयो भन्ने कुरा आयो कि
हजुर लापरवाही त्यही हो।
होइन, त्यो कुरामा चाहिँ अगाडि बढाउनु भएको हो, सत्य कुरा बोल्नुपर्छ।
छैन हामीसँग
तर उहाँ बढी जस्तो डेलिकेट चाहिँ के डेलिकेट केमा बढी भयो भने पानीमा हुनुभयो, त्यो पानीमा नै बढी।
सक्दैन,
होइन, अहिले माननीय भइसकेपछि चाहिँ यो विषयमा पहल के गर्नुभयो त यो तीन ढङ्गे पुल बनाउनलाई बोल्नु भएको छ?
ए यो बारेमा त बोल्नु भएको छ। अहिले हामी पनि भन्छौँ, अब अहिले हामी त्यतिकै आएको पनि होइन, अब यो काम बन्छ है, फेरि बन्नु चाहिँ अब हामी यति बोल्यौँ अब बन्छ, यदि बन्यो भने हामी फेरि अब चाहिँ अब विकल्पमा गइहाल्छौँ। यो मजाक होइन नि, सङ्घीय सरकारको बजेट पनि ल्याउनुपर्छ होइन, प्रदेश पनि ल्याउनु, स्थानीय सबै मिलेर। यो त सानो दुलो सानो थियो त यत्रो ठुलो बनायो, किनभने हाम्रो नेताहरूको अनेकताले गर्दाखेरि यस्तो भएको है।
अब यहाँहरू त श्रमदान गर्ने व्यक्ति हुनुहुन्छ, श्रम अभियान चलाउने व्यक्तिहरू हुनुहुन्छ, श्रमदानबाट बनाउने योजना छ कि छैन यहाँहरूको?
यस्तो छ। अब हाम्रो चाहिँ अब 10 लाख सरकारले दियो भने, बजेट दियो भने हामी तकरिबन 20 लाखको चाहिँ काम गर्छौँ, श्रमबाट गर्छौँ, डबल गर्छौँ क्या हामी, त्यो हिसाबले हामी अगाडि बढेछौँ।
भन्नाले श्रमदानबाटै गर्नुहुन्छ यो पनि?
यसको लागि हामीले अहिले त्यो मिलाउँदैछौँ होइन, त्यो कुराहरू छलफल भइरहेछ।
चाँडै चाँडो चाँडोभन्दा चाँडै बन्नु सक्नु पर्यो।
भएन भने अब मान्यज्यूले अब निर्देशन दिनुपर्ने हुन्छ एउटा कुरा, यो अब मजाक होइन नि त। भएन भने अब त्यो प्राविधिक कुराहरू सरकारले गर्छ, अब यो सबै सामग्रीहरू सरकारले दियो भने हामी श्रमदानले पनि सकिदिइहाल्छौँ, ठुलो कुरै भएन त्यस्तो।
माथि सवारी सवारी झर्छ, टेम्पो टेम्पो
पछि हट्नुहुन्न तपाईँ।
ए पछि हामी हट्दैनौँ।
झर्छ, रिक्सा रिक्सै झर्छ, गाडी गाडी झर्छ, मान्छे मान्छे अप्ठ्यारो भइरहेको छ।
अब यति भएन गरेन भने चाहिँ अब ढुक्क रहनुलाई बन्छ, यो चाहिँ पक्का हो। बनेन भने फेरि हाम्रो मान्यज्यू थाहा होला जिद्दी कस्तो छ, हामी चाहिँ सँगै लागेर चाहिँ फुट्ने चाहिँ भइहाल्छ नि, त्यस्तो एकदम हुन्छ।
हजुर उहाँसँग सम्म कुरा गर्छु
अन्तमा चाहिँ सर एउटा प्रश्न गर्नु पर्यो, अब तपाईँ केन्द्रीय नेता पनि भएको कारणले, श्रमदाता भएको कारणले माननीय हर्क साम्पाङज्यूले चाहिँ बारम्बार एउटा सोसल मिडियामा चाहिँ एउटा पोस्ट गरिराख्नु भएको छ, श्रमदान नगर्ने र श्रमदान गर्न नजानेलाई चाहिँ पार्टीबाट निष्कासन गरिनेछ भनिराख्नु भएको छ।
श्रम
खासमा तपाईँहरूको पार्टीमा त्यो खालको सिद्धान्तै हो तपाईँहरूको पार्टीको?
घुम्नु पनि अधिकार चाहिन्छ,
त्यो त सल्लाह भएकै हो हाम्रो केन्द्रमा, हाम्रो चाहिँ जुम मिटिङ।
श्रमदानमा नजानेलाई कारवाही हुन्छ।
अनि गफमता गर्ने त त्यहाँ त काम छैन नि। यदि गफमता गर्ने भए त म त अरू पार्टी पनि मेरो लागि त फाइदा थियो नि, फेरि यहाँ थिएन फाइदा, मलाई अर्कै पार्टीमा थियो क्या, मेरो आफ्नो लागि हेर्ने भने।
तपाईँहरूलाई चाहियो भोलिको दिनमा हामी पनि
यहाँ त श्रम सक्ने श्रम गर्नु पऱ्यो, हप्तामा एकचोटि आउनु पऱ्यो, 6 दिन पेटलाई एक दिन चाहिँ श्रम आउनै पऱ्यो। यदि श्रमको अगुवा बन्ने पद लिने अनि श्रमदान आएन भने त्यो त हामीले मान्यज्यूलाई 99% अधिकार दिएको छौँ, फ्याट्टै निकालिदिइहाल्ने, त्यो त पक्का हो।
तपाईँहरूको विधानमा पनि सोसल मिडियाबाटै कारवाही गर्ने, हर्क साम्पाङज्यूले जे गर्यो त्यो हुने भन्ने नि रहेछ होइन?
त्यो त विधानमा नै पूर्ण अधिकार। यो चाहिँ फेरि महाधिवेशनसम्म चाहिँ अब यो चुपचाप बस्ने, कसै हल्ला गर्ने होइन, किनभने हाम्रो महाधिवेशन नभएको पार्टी अब हाम्रो हुन्छ। महाधिवेशनपछि चाहिँ हुनसक्ला, अब त्यतिखेर पार्टीको बेस दुनियाँ भइसक्छ नि त, यो चाहिँ अब प्राविधिक कुराहरू भइसक्छ होला, के के होला कसो होला उसको ठाउँमा छ होइन।
होइन। अब तपाईँ हजुर होइन ठिकै छ त, हाम्रो लागि पनि होइन। अब हजुरले के पहल गर्नुभयो ठिकै छ, त्यसको लागि त हामीलाई पहल त चाहिन्छ हजुरहरूको लागि।
तर 10 वर्षसम्म चाहिँ कसैले हल्ला नगरे हुन्छ, मान्यज्यूले जे गर्छ गर्छ, विधानमै छ नि उहाँलाई
अब हजुरले गर्नु भने हामीलाई पनि के मान्यज्यूहरूले गर्नु भने त हामीलाई पनि के मान्ने
अहिले चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने हर्क साम्पाङज्यूलाई उत्तर कोरिया जस्तो किम जोन जस्तो शासन गराउनमा तपाईँहरूको भूमिका छ भन्छ क्या है।
छ।
किन तपाईँहरूले किम जोन बनाउन खोज्नुभयो उहाँलाई?
अब यस्तो छ नि, अब किमजोङ नबनाउँदा पनि भएन नि, बनाउनै पर्छ।
व्यवहारले चाहिँ गर्नुपर्छ नबोलिकन।
जबसम्म हर्क साम्पाङ किमजोङ जतिको कडा भएन भने ऊ पनि घुस खायो भन्ने शङ्का लागि त हाल्छ। हर्कसँग बोलेन, स्ट्याटस ठोकेन भने नि हामी नै शङ्का गर्छौँ कि अब मेरो श्रम अगुवा अध्यक्षज्यूले त अब सुरु गर्यो कि भन्ने अंश के अरे शङ्का लाग्छ। त्यसैले उहाँ चाहिँ खतरा बोल्नु पर्यो, काम गरेको गरे गर्नु पर्यो। जबसम्म हर्क साम्पाङ बोलेन हर्क साम्पाङ सकियो, कुरा यति हो।
जो बोल्नु छोड्यो भने घुस खायो भन्दा हुन्छ।
हर्क साम्पाङ चाहिँ सकियो बिक्यो भन्दा भयो,
ए हर्क सामको नबोलेको बासमा चाहिँ घुस खायो सक्यो, त्यो कसो भन्छ हो।
कुरा त्यसो स्पष्ट है। म आजभन्दा कति वर्ष पहिला पनि बोलेको थिएँ हजुरको मिडियामा, हर्क साम्पाङ बोलेन भने हर्क साम्पाङ सकियो, यो चाहिँ पक्का हो।
सायद अबदेखि मिडियाले अब हर्क साम्पाङलाई होइन मिडिया मिलाउनै बन्द।
यो हाम्रो चाहिँ एडभाइस पनि हो, बोल्नुपर्छ। उहाँले अहिले फेरि आफ्नो लेभल कहाँ पनि बोल्नुपर्ने बोलिराख्नु भएको छ होइन। त्यो बोली अनुसारले अहिले 182ले पनि फलोअप गरिरहेको छ, सिकाउँदैछ हाम्रोले होइन, 7 सिटीले सिकाउँदैछ, 6 सिटीले।
स्थानीय तहमा तपाईँहरूको कतिवटा वडा जित्ने सम्भावना देख्नु भएको छ सर?
अब त्यो खालको चाहिँ मेरो के छ भने त्यो चाहिँ आकलन भन्दा पनि अब यो चाहिँ के भन्छ त्यो जोगीहरूले भन्छ नि आउने दिनको भविष्यवाणी गर्ने के भन्छ, त्यस्तो चाहिँ म परिनँ।
आकलन के छ? ज्योतिषी
15वटा वडा चाहिँ पक्का,
ज्योतिषै बढी
15वटा वडा चाहिँ पक्का, र मेयर पनि पक्का। ल मेयर पक्का कन्फर्म,
मेयर त कन्फर्म जितिहाल्नुहुन्छ। धरानमा प्रतिपक्ष छ र छैन नि अहिले, सिङ्गलै हो माटो।
सघाउनेहरू छ पक्का हो। 15 वडा र मेयर पक्का, यो चाहिँ पक्का हो। अब मुख्यमन्त्रीको लागि पनि हामी अब भोमोकमा कुद्दैछौँ सबै कुरा।
तपाईँले त्यसो भनिराख्दाखेरि फेरि मेयर गुल्ट्यो भने नि
हजुर भने त त्यसो भए त तपाईँ प्रश्न गर्ने भएर मर्नुभयो भने नि के गर्नु,
धरानमा त
गाह्रो त गाह्रो मैले भने गोलीले गोली
भने हुँदैन, राजनीतिमा भने हुँदैन, हुन्छ
हुन्छ।
जग्दै
त्यस्तो।
धरानमा त प्रतिपक्ष नै छैन नि होइन सर? न माटो के अरे, न घन्टी छ, न एमाले छ, न काङ्ग्रेस छ, न माओवादी।
प्रतिपक्ष चाहिँ छैन, आरएसए चाहिँ छ,
त्यो चाहिँ
पक्का आरएसए चाहिँ छ। होइन हर्क साम्पाङले यदि 11 दलले नि साथ दिएको भए नि यो यस्तो यस्तो खालको के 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 हेर्नुपर्ने थिएन क्या। यो चाहिँ हर्क साम्पाङ स्वतन्त्रबाट उठेकोले साथ नदिएकोले गर्दाखेरि एउटा उदाहरण त यो पनि हो है, ढुक्क हुँदा हुन्छ। हर्क साम्पाङको हरेक कुराहरू पास गर्ने बेलामा कार्यपालिकाले साथ दिएको थियो, उसले एक्लै ठोकेको ठोके गरेको थियो बिचरा, साथ कहिले पनि दिएन क्या।
साथ त हामीले दिएको हो नि होइन कि कसो हो?
तर उसले एक्लै गरेर नै पछि यतिको चाहिँ गरेको होइन भने 11 दलले चाहिँ नि तपाईँको त्यो बेलामा हर्क साम्पाङलाई साथ दिएको भए अहिले यो केही देख्नु पर्ने थिएन क्या, एकदम राम्रो हुन्थ्यो।
मेरो मासु भान्जा पनि पारी पारी छ हौ, मेरो भान्जाहरू पनि।
जस्तै यहाँ त हामीले हेरिरहेको छौँ यो दृश्य एकदमै यहाँ चाहिँ एकदमै दुर्घटना पनि भइरहेको छ भन्ने कुरो गरिरहनु छ। जस्तै अब यो चाहिँ कहिलेसम्म चाहिँ अब बनिसक्छ होला तपाईँको यो?
अब यो अलिकति ठुलै काम भएकोले गर्दाखेरि
यसो तपाईँहरू आज आइपुग्नुभयो, अब कहिलेसम्म चाहिँ?
होइन यसको लागि चाहिँ होइन, मैले हजुरहरूलाई सम्पर्क बिउन गर्छु होइन,
यो यस्तो छ, अब मिति डेट चाहिँ भन्न सकिन्न,
हजुर,
हजुरहरूलाई केही भएको धेरै म हजुरलाई युज पनि गर्छु होइन।
तर यो अब बन्छ, जसरी पनि बन्छ।
मेरो मामा बुवाहरूलाई होइन, मेरो धेरै भाइ बन्धुहरू झरिसक्यो, मेरो धेरै नेपालीहरू झरिसक्यो र कसलाई कसलाई बिउन गर्नु त
अब यो छिट्टो ढिलोमा चाहिँ मेरो विचारमा 2-3 महिना चाहिँ हामीले हेर्नै पर्ने हो।
भनेपछि 2-3 महिनापछि हेर्न आउँदाखेरि यो पुल बनिसकेको देख्न पाउँछौँ।
म हामीले मिल्दैन।
2-3 महिना एक हप्ताभित्रमा यहाँ चाहिँ त्यहाँ त सुरु भएन भने हाम्रो त खेल सुरु भइ त हाल्छ। 2-3 महिना चाहिँ त्यसपछि ए भन्ने चाहिँ त्यहाँदेखि लगभग सक्नलाई अब टाइम त लाग्छ।
हस्, धन्यवाद।
अन्तिम प्रश्न सर तपाईँलाई, अहिले तपाईँहरूको जसरी अस्ति पत्रकार सम्मेलन गर्नुभयो, शून्य पारभ्रमण प्रतिष्ठानको हिसाब देखाउनु भयो नि, त्यो तपाईँहरूले मालपोतको रसिद चाहिँ अहिलेसम्म सार्वजनिक गर्नुभएको छैन। एउटा मिडियामा चाहिँ के आयो भने 7-8 करोडको अन्तर देखाएको छ कि, त्यसमा तपाईँहरू मौन बस्नु भएको छ। माननीय हर्क साम्पाङको आफै अध्यक्ष हुनुहुन्छ प्रतिष्ठानको, त्यो रसिद सार्वजनिक, तपाईँहरू त हरेक कुरामा पारदर्शी हो नि त, ऐना जस्तै छर्लङ्ग भन्नुहुन्छ, त्यो हिसाब सार्वजनिक कहिले गर्नुहुन्छ? रसिद कहिले सार्वजनिक गर्नुहुन्छ?
ए त्यो चाहिँ राजेन्द्र राईलाई सोध्नुपर्छ।
तपाईँहरूले किन उहाँहरूलाई त भन्नुहुन्न, अरूलाई चाहिँ भनिराख्नुहुन्छ?
मेरो डिपार्ट परेन, मेरो डिपार्ट चाहिँ सङ्गठन विस्तार।
तपाईँलाई विश्वास त छ त्यो जग्गा चाहिँ 18 लाखदेखि 2 करोडसम्मको खरिद गरेको भनेको छ नि, तपाईँ केन्द्रीय सदस्य भएको कारणले तपाईँले पनि त्यसको जिम्मेवारी त लिनु पऱ्यो होला नि।
ए अब जिम्मेवारी त अब पार्टीमा परेको कुरा त लिन्छ कि, तर त्यो विषय आफ्नो डिपार्ट भएकोले गर्दाखेरि आफ्नो जिम्मामा छ। हामी सङ्गठनको विषयमा हामी अगाडि बढेका छौँ र त्यो विषयमा चाहिँ राजेन्द्र राईलाई नै सबै कुरा सोध्नुपर्छ। तथापि म पनि त्यो सर्वसाधारण पार्टीको केही अङ्ग भएकोले गर्दाखेरि के सम्झ छ भने यदि भ्रष्टाचार, यदि जसले यो प्रश्न उठाउँदैछ, जसले यो विषयमा जो जो चाहिँ एउटा प्रतिपक्षको रूपमा सरकारवालाले चाहिँ उठाएको कुराहरूको प्रमाण पुष्टि भयो भने चाहिँ थपक्कै जेल लाने खानेहरूलाई, एकदम यो चाहिँ थपक्कै जेल लाने, पुष्टि गर्नु पर्यो थपक्कै। जो नाम आओस् त्यहाँ, हर्क साम्पाङको नाम आओस् कि चन्द्र सोताङ आओस् कि अशोक अविरल आओस् कि होइन सत्य घलेको आओस् कि को को छ खाने छ भने चाहिँ थपक्कै लाने, त्यसको बारेमा म अगाडि बढ्छु। यो मैले वचन दिएँ। थाहा छ होला मेरो बेहोरा पनि तपाईँहरूलाई, पहिला पनि म बोलेर आएको बोलेकै हो क्या अरे, एक करोड दिने हो होइन, दिएँ त्यो सत असत्यलाई त म त भनेको भने हो, चोरलाई चोरै भन्ने हो, कुरा त्यसो छ।
अब उहाँले भन्यो चोरलाई चोर आउने टाइम त चोरलाई चोरै भन्नुपर्छ है।
त्यो जग्गाको बारेमा कसैले भ्रष्टाचार गरेको पुष्टि गर्यो भने मैले भने हर्क साम्पाङ नै हो भने पनि मलाई यहाँनिर बोलाउनु म तयार छु।
तपाईँहरूले मालपोतको रसिद चाहिँ सार्वजनिक गर्नुहुन्न सर? कतिमा खरिद बिक्री भएको थैली हुन्छ, बैना हुन्छ नि।
अब यस्तो के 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 त्यो।